हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न बिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। थप 1239 जनामा संक्रमण पुष्टि, 1324 जना संक्रमण मुक्त, 13 जनाको मृत्यु। प्रचण्ड भन्छन् हामी विजेता हौं, केपी ओली हरुवा र भगौडा हो। वैशाखसम्म सबै नागरिकलाई कोरोना खोप, प्रधानमन्त्री देउबाको भनाई। डीआइजीका नाममा पैसा उठाएको आरोपमा महिला पक्राउ र मोबाइल चोरीको आरोपमा 2 जना पक्राउ। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा 1239 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1324 जना संक्रमण मुक्त भएका छन् भने 13 जनाको मृत्यु भएको छ। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 20,743 रहेको छ, जसमध्ये 19,437 जना होम आइसोलेसनमा र 1306 जना संस्थागत आइसोलेसनमा छन्। संस्थागत आइसोलेसनमा रहेका मध्ये 340 जना आइसियुमा उपचाररत छन्। यस्तै 11,629 PCR परीक्षणमा 941 र 3,614 एन्टिजेन परीक्षणमा 298 जना गरी 1239 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बताएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि खनिएका छन्। यङ कम्युनिस्ट लिग नेपालको दोस्रो पाँचखाल नगर सम्मेलनलाई आज सम्बोधन गर्दै प्रचण्डले ओली हरुवा र भगौडा भएको बताएका हुन्। नेकपा एमाले र माओवादी केन्द्रबीच एकता भएपछि ओलीलाई नेपालको महान नेता बन्ने अवसर भए पनि उनको बुद्धि नपुगेको प्रचण्डले तर्क गरे। मैले केपी जस्तो बुद्धि नभएको नेता अर्को देखेको छैन। दुई पार्टी एक भएपछि उनलाई नेपालको महान नेता बन्ने अवसर थियो प्रचण्डले भने, तर गिद्दीमा गोबर भरिएपछि के गर्ने? केपी व्यक्ति नभएर दम्बी, अहंकारी, सामन्ती, हिन्दूवादी प्रवृत्ति भएको प्रचण्डले बताए। ओलीले माओवादी र माओवादी नेतृत्वलाई सखा पार्न प्रतिनिधि सभा विघटन गरेको प्रचण्डले बताए। ओलीले उक्त षड्यन्त्रमा विदेशीहरूले साथ दिएको उनले बताए, तर हामीले त्यसलाई हरायौं। नेकपा हुँदा केपीको प्रवृत्ति उजागर गरेर उनलाई पार्टी साधारण सदस्यबाटै निकाल्यो प्रचण्डले भने। पछि पनि उनलाई बालुवाटारबाट बालकोट पुर्यायो, हामी विजेता हौं। केपी हरुवा हो, भगौडा हो। माओवादी युद्धका बेला प्रतिक्रियावादीहरूले आफूलाई घेरा हाल्न र सखा पार्ने रणनीति बनाए जस्तै पछिल्लो समय ओलीले त्यस्तै कोसिस गरेको प्रचण्डले बताए। अहिले पनि खतरा टरिसकेको छैन। अहिले पनि हाम्रो गठबन्धनलाई टुटाउन षड्यन्त्र भइरहेका छन्। जस्तो सुकै त्याग गर्नु परे पनि हामीले अर्को चुनावसम्म अहिलेको गठबन्धनलाई टुट्न नदिने प्रतिबद्धता जनाएका छौँ प्रचण्डले भने। प्रधानमन्त्री शेरबहादुर देउबाले वैशाखसम्म सबै नागरिकलाई कोरोना विरुद्धको खोप लगाइसक्ने सरकारको योजना रहेको बताएका छन्। बिहिबार होम सुनिल जोखिमपूर्ण टेलिभिजन पत्रकारिता पुरस्कार वितरण समारोहमा बोल्दै उनले महामारी प्राकृतिक कुरा भएकाले यसको नियन्त्रणका लागि सरकारले आफ्नो तर्फबाट काम गरिरहेको बताए। कोरोना भाइरसको खतरनाक रूप नेपालमा आइसके पनि कतिपय मानिसलाई यसबारे जानकारी समेत नभएकोमा उनले चिन्ता व्यक्त गरे। अर्को प्रसङ्गमा प्रधानमन्त्री देउबाले नेपालको पत्रकारिता जगतलाई सुरक्षित गर्दै थप विकसित र व्यावसायिक बनाउन सरकारले आवश्यक सहयोग गर्ने बताए। उनले नेपालमा प्रेस स्वतन्त्रता रहेको भन्दै सम्पूर्ण सञ्चार माध्यम खोजमूलक र सत्य तथ्यमा आधारित भएर स्वतन्त्र रहनुपर्ने सरकारको चाहना रहेको धारणा राखे। 2063 साल असोज 7 गते ताप्लेजुङको धन्सुमा कञ्चनजङ्घा संरक्षण क्षेत्र आयोजनाको व्यवस्थापन स्थानीय समुदायलाई हस्तान्तरण गरी फर्किने क्रममा तत्कालीन वन तथा भू संरक्षण मन्त्री गोपाल राईसहित 24 जनाको बाक्लो हुस्सुका कारण हेलिकप्टर दुर्घटनामा निधन भएको थियो, जसमा नेपाल टेलिभिजनका पत्रकारद्वय होम र सुनिलको निधन भएको थियो। त्यसयता हरेक वर्ष असोज 7 गतेका दिन नेपाल टेलिभिजनले होम सुनिल जोखिमपूर्ण टेलिभिजन पत्रकारिता पुरस्कार वितरण गर्दै आएको छ। यस वर्षको होम सुनिल जोखिमपूर्ण टेलिभिजन पत्रकारिता पुरस्कार नेपाल टेलिभिजनका कपिलवस्तु जिल्ला संवाददाता वासुदेव वर्माले प्राप्त गरेका छन्।
प्रदेश 2 का डीआईजीको नाममा रकम उठाएको आरोपमा रौतहटबाट एक महिला पक्राउ परेकी छन्। रौतहटको गरुडा नगरपालिका बिर्तामा रहेको प्रहरी विद्यालयमा स्थायी जागिर लगाइदिने भन्दै 2 नम्बर प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक उमेश रञ्जितकारको नाममा पैसा उठाएको आरोपमा सर्लाही हरिवन नगरपालिका 11 की सुशीला थापा दाहाललाई पक्राउ गरेको इलाका प्रहरी कार्यालय गरुडाका डीएसपी श्रीराम भण्डारीले बताए। पक्राउ परेकी महिलाले प्रहरी विद्यालय गरुडामा शिक्षक पदमा स्थायी नियुक्ति गराइदिने भन्दै पर्सा मणिपुरका उदास कुमार पाण्डेसँग 6 लाख रुपियाँ माग गरेकी थिइन्। पाण्डेसँगको फोन संवादमा थापाले डीआईजी रञ्जितकारको नाममा सो रकम माग गरेको अडियो रेकर्ड बाहिरिएको थियो। प्रदेश प्रहरी प्रमुखले रकम मागेको भन्दै अडियो बाहिरिएपछि थापालाई बिहिबार प्रहरी विद्यालयमा बोलाइएको थियो। फोन रेकर्डमा सुनिलको आवाज आफ्नै भएको उनले स्वीकारेकी छन्। इलाका प्रहरी कार्यालय गरुडामा डीएसपी भण्डारीले भने घटनाको छानबिनका लागि अहिले उनलाई नियन्त्रणमा राखिएको छ। फोन रेकर्ड गरेर आफूलाई बार्गेनिङ गरेको पक्राउ परेकी महिलाले जनाएकी छन्। यता प्रदेश 2 प्रहरी कार्यालयले समेत घटनाका विषयमा ध्यानाकर्षण भएको जनाएको छ। डीआईजीको नाममा घुस उठाएको बारेमा हिजो केही सञ्चार माध्यमले खबर सम्प्रेषण गरेकोमा त्यसमा कुनै सत्यता नभएको र पक्राउ परेकी महिलामाथि कसुर अनुसारको कानुनी कारबाही हुने प्रदेश 2 प्रहरी कार्यालयले जनाएको छ। र बर्दियाको बडैयाताल गाउँपालिका 6 मैना पोखर बजार स्थित त्रितिसा इलेक्ट्रिक पसलको सटर तोडफोड गरी मोबाइल चोरी गरी भाग्दै गरेको अवस्थामा दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सुर्खेत वीरेन्द्रनगर नगरपालिका 10 का 30 वर्षीय इस्लाम दिन र बाँकी डडुवा गाउँपालिका 7 का 40 वर्षीय मुसा कुसेरी रहेका छन्। दिनलाई घटनास्थलबाटै र सो घटनामा संलग्न रहेको आरोपमा कुसेरीलाई खोज तलास गर्दै जाँदा बर्दिया बडैयाताल गाउँपालिका 3 भेलागैडी बजार नजिकैबाट चोरी भएका 4 थान मोबाइलसहित पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी निरीक्षक गोपाल पौडेलले बताउनुभयो। पक्राउ परेका दुवैजनालाई बर्दिया जिल्ला अदालतबाट चोरी मुद्दामा म्याद थप गरी थप अनुसन्धान सुरु गरिएको उहाँले जानकारी दिनुभयो। अवस्था नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। थप 1239 जनामा संक्रमण पुष्टि, 1324 जना संक्रमण मुक्त, 13 जनाको मृत्यु। प्रचण्ड भन्छन् हामी विजेता हौं, केपी ओली हरुवा र भगौडा हो। वैशाखसम्म सबै नागरिकलाई कोरोना खोप, प्रधानमन्त्री देउबाको भनाई। डीआइजीका नाममा पैसा उठाएको आरोपमा महिला पक्राउ र मोबाइल चोरीको आरोपमा दुईजना पक्राउ। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न बिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्न बिर्सनुहोला। यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न बिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।